नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। अझै पनि हाम्रो मानस पटलमा केही कुरा यस्तै हो भनेर स्थापित भएका छन्, जस्तो कि मालपोतमा अलिअलि त खान्छन् भनेर हामीले त्यसलाई ठुलो कुरा नमानी स्वीकार गरिसक्यौँ। ठेक्का पट्टामा आफूले चाहेको मान्छेलाई टेन्डर पारिदिन केही न केही नखाई छोड्दैनन् भन्ने कुरा सबैले सामान्य मानिसके। हाम्रो मानस पटलमा अब यस्ता कुरा कहिल्यै इस्यु नै होइनन् भन्ने भएको छ। भन्सार, यातायात, वैदेशिक रोजगार विभाग, महानगरपालिका, नगरपालिका, वडा कार्यालय आदि अधिकांश अड्डाहरूमा काम गर्न पैसा खुवाउनुलाई मानिसहरूले कुनै ठुलो कुरा मानेका छैनन्। राज्य कहिल्यै घुसखोरहरूप्रति कडा रूपमा प्रस्तुत हुन नसक्ने र सर्वसाधारणहरू पनि अलिअलि नखाइकन काम बन्दैन भन्ने कुरा स्वीकार गरिरहने हो भने यो देशमा घुसखोरीलाई कानुनी मान्यता नै दिए भइगयो नि। घुसलाई वैधानिक बनाइदिउँ, घुस आयोग बनाइदिउँ र काम अनुसारको रेट सार्वजनिक गरिदिउँ, जनता तिर्न सधैँ तयार। राज्यका निकायहरू कारवाही गर्ने क्षमता नराख्ने अनि 24 घण्टा घुस खाने भ्रष्टहरू मिलेर भ्रष्ट कर्मचारी महासंघ नै बनाउनुहोस्। सायद सदस्यहरू सबैभन्दा बढी भएको सङ्घ नै त्यही हुनेछ। त्यसपछि त हामी जस्ता घुसखोरीको विरोध गर्नेहरूको पुत्ला जलाउनुहोस्, खुलेआम शानसँग घुस खानुहोस्, न कसैले विरोध गर्छ न त कसैले कारवाही। मोज गरौँ, देश सबैको साझा हो, सबले लुट्न पाउनुपर्छ। घुस खाने कर्मचारीलाई उचित कारवाही गर्न नसक्ने हाकिम, खुलेआम घुसखोरी हुने कार्यालयका हाकिमलाई कारवाही गर्न नसक्ने विभाग प्रमुख अनि सम्पूर्ण कार्यालय र विभागहरू भ्रष्टाचारीहरूले भरि भराउ हुँदा पनि कारवाही गर्न नसक्ने मन्त्रालय र मन्त्रीहरूका भरमा हामी यो देशमा ठुलै आर्थिक क्रान्ति गर्न खोज्दैछौँ। यही पाराले त उही नेताजीहरू र केही कर्मचारीहरूको जीवनमा चाहिँ ठुलै आर्थिक क्रान्ति आउला, सर्वसाधारण देशवासीको जीवनमा भने कुनै परिवर्तन आउने देखिन्न। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ हामी न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विशेष गरेर एउटी अर्की चेलीको उद्धार गरेको देखाउनेछौँ। ओमानमा फसेकी एक नेपाली चेलीलाई उद्धार गर्न हामी सफल भएका छौँ। आज हामी त्यसबारेमा तपाईँलाई जानकारी गराउनेछौँ। त्यसैगरी आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ टिकापुर हत्याकाण्डका विशेष गरेर प्रमुख योजनाकार भनी आरोपित व्यक्तिलाई सरकारले उनलाई दिइएको र अन्य विभिन्न मानिसहरूलाई दिइएको रकमका विषयमा लिएर करोडौँ जुन दिइयो त्यस विषयलाई लिएर निकै टीका टिप्पणी भएको छ, चर्को विरोध र आलोचना भएको छ। आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। त्यसैगरी काठमाडौँको ट्राफिक व्यवस्थापन र अन्य सहरहरूको ट्राफिक व्यवस्थापनमा केही तदारुकता देखाउनको निमित्त मन्त्री जनार्दन शर्माले केही पहल गर्न लाग्नु भएको संकेत देखा परेको परिप्रेक्ष्यमा हामी त्यस सम्बन्धी कुराकानी गर्नेछौँ, त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसै गरी अन्य विविध विषयहरू आजको कार्यक्रममा रहेका छन्। गत कार्यक्रममा हामीले कुरा गर्न पाएका थिएनौँ एउटा कार्यालय जहाँ हामीले खुलेआम घुसखोरी भएको देखायौँ, हामीले टेलिभिजनमा प्रसारण गर्यौँ र त्यहाँ संलग्न मानिसहरूले माफी पनि मागे, तर एउटा समिति बन्यो, त्यो समितिले त्यस्तो केही पनि नभएको बतायो। हामीले कुराकानी गर्न खोजेका थियौँ कार्यालय प्रमुखसँग, उहाँसँग कुराकानी गर्न सकिएको थिएन एक प्रमुखसँग। आज कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र तपाईँका स्काइप कल र फोन कलहरू आजको कार्यक्रममा पनि समावेश हुनेछन्। आजको पहिलो विषय, फेरि एकपटक नेपाली चेलीको सफल उद्धार गरेका छौँ हामीले। झुक्क्याएर ओमान पुर्याइएकी नेपाली चेली ईश्वरी तामाङ सकुशल नेपाल आइपुगेकी छिन्। उनलाई घरेलु कामदारका रूपमा राखेको घर मालिकले विभिन्न किसिमका यातना दिएपछि उद्धारका लागि उनी विदेशमा बस्ने एक महिला विष्णु बस्नेतको सम्पर्कमा आइन्। हाम्रो कार्यक्रमको नियमित दर्शक विष्णु बस्नेतले उनको अवस्थाबारे हामीलाई जानकारी गराइन्। हाम्रो आग्रहपछि ओमान स्थित नेपाली दूतावासको टिमले 5 मिनटभित्र आफ्नो काम सुरु गर्यो र 2 हप्ता नबित्दै यी नेपाली चेली नर्कबाट आफ्नो देश आइपुगेकी छिन्। हामी सगौरव प्रस्तुत गर्दैछौँ ओमानबाट बचाएर ल्याइएकी नेपाली चेली ईश्वरी तामाङ बारेको यो रिपोर्ट।
रोजगारीको लागि घरेलु कामदारका रूपमा ओमन पुगेर समस्यामा परेकी ईश्वरी तामाङको उद्धार भएको छ। आफूलाई घरमालिकले यातना दिएर बन्दी बनाएको भन्दै विदेशमा बस्ने विष्णु बस्नेतको माध्यमबाट हाम्रो सम्पर्कमा आएकी उनलाई ओमन स्थित नेपाली दूतावासको पहलमा नेपाल ल्याइएको हो। नेपाल आइपुगेपछि शनिबार उनलाई हामीले हाम्रो कार्यालयमा बोलायौं। भारत, श्रीलङ्का, दुबई हुँदै ओमान पुगेकी तामाङलाई कुनै दिन नेपाल फर्किन पाउला भन्ने आशा पनि मर्न लागेको थियो। घर मालिकले चरम यातना दिएपछि उनी नेपाल फर्कन बाटो खोजिरहेकी थिइन्।
बच्चाहरूले पनि कुट्छ, मलाई साउले कुट्छ, मलाई जसले पनि।
ईश्वरी तामाङ कतैबाट विदेशमा रहेकी विष्णु बस्नेतसँग सम्पर्कमा आइन् अनि विष्णुले उनका बारेमा हामीलाई जानकारी गराएपछि हामीले ओमन स्थित दूतावासलाई सम्पर्क गरेका थियौं।
उहाँकोले के भन्नुभएको छ भने अब केही दिनभित्र रेस्क्यु गरेन भने मलाई मारेर फालिदिन्छु भनेर भनेको छ भन्छ।
त्यसले सबैभन्दा पहिला उहाँलाई कन्ट्याक्ट गरेर कहाँ हुनुहुँदो रहेछ भन्ने पत्ता लगाउँछौँ र इमिडिएटली म यहाँबाट मान्छे पनि पठाउँछु।
तामाङ दूतावासको सम्पर्कमा आए पनि उनले दूतावासमा घर मालिकबारे केही गुनासो गरेनन्। दूतावासमा आफ्नो कम्प्लेन गरे पासपोर्ट र अन्य डकुमेन्ट फिर्ता नदिने भन्दै धम्काएपछि उनले दूतावासमा घरबेटी ठिकै भएको तर आफू अब काम नगर्ने बताइन्।
तिमी कुनै पनि कम्प्लेन नगर, म सर्लक्क तिम्रो पासपोर्ट दिन्छु, त्यहाँ आएर तिमीले कुनै पनि कम्प्लेन गर्यो भने म जान्छु युएसए रिटर्न जान्छु। कहाँ खोज्छस् तैँले तिम्रो डकुमेन्ट, तिमीले के गरेर जान्छस् भने तिमी बस्ने कति बस्छस्, तिम्रो एमबिसीले तिमीलाई कति सपोर्ट गर्छस्, त्यो बस भने कि। अनि अब मलाई फेरि नेपाल जानु छ, आफ्नो बच्चाहरू पनि उयो छ, अनि मैले ल म केही पनि कम्प्लेन गर्दिनँ, ल्याऊ मेरो पासपोर्ट, मेरो पासपोर्ट ल्याऊ कि ल्याऊ भने। अनि उसले पासपोर्ट ल्याइदियो कि।
ईश्वरीले दलालहरूले फसाएर ओमानमा अन्य धेरै नेपाली चेलीहरू अल्पत्र परेको भन्दै आफूलाई त्यहाँ पुर्याउने दलाललाई नछाड्ने बताउँछिन्।
अरूभन्दा पनि म त्यसलाई समाउनु पर्नेछ, त्यसलाई समाएर त्यसलाई घोक्राएर त्यसलाई कतिसम्म त्यसलाई सजाय दिनुपर्नेछ, त्यसलाई सजाय दिनुपर्नेछ।
हाम्रो पहलबाट ओमानबाटै अर्की एक नेपाली चेलीको उद्धार गर्ने प्रयास भइरहेको छ।
उहाँको नाम चाहिँ रचना गुरुङ होइन, उहाँको घर चाहिँ इलाममै, तर उहाँको घर फ्यामिलीसँग पनि उहाँ कन्ट्याक्टमा हुनुहुन्न। उहाँको ड्याडीको नम्बर मलाई अस्ति मैले मागेको थिएँ, अनि मैले उहाँको ड्याडीले फोन गरेको थिएँ, अनि उहाँको ड्याडीको मोबाइल पनि स्विच अफ भनेको थिएँ होइन।
हजुर,
अनि त्यसपछि अहिले उहाँ चाहिँ घर फ्यामिलीसँग पनि त्यति कन्ट्याक्ट छैन, अनि यहीँ सालालामै हुनुहुन्छ उहाँ पनि।
भनेको ओमानमा हुनुहुन्छ।
हजुर हजुर।
दर्शक महानुभावहरू, यसरी नेपाली चेलीहरूलाई पठाइएको छ विभिन्न बहानामा प्रलोभन देखाएर अन्तै लैजान्छु भनेर झुक्क्याएर छक्क्याएर मानिसलाई बेचिएको छ, पैसा लिएर मानिसलाई बेचिएको छ, श्रम गर्न बाध्य बनाइएको छ, यातना पाउन बाध्य बनाइएको छ। त्यस्ता गिरोहहरूको क्रमशः पर्दाफास गर्दै जानेछौँ र हामीले हाम्रा धेरै नेपाली चेलीहरूलाई भनेका छौँ, चिन्ता नगर्नुहोस्, हामी तपाईहरुको साथमा छौँ। हामी क्रमशः एक एकजना गर्दै फस्नुभएका ती नेपाली चेलीहरूलाई आफ्नो देशमा फिर्ता गराउनमा पहल गरि नै रहनेछौँ। यो निरन्तरको प्रयासपछि हामी फेरि सफल भएका छौँ। हाम्रा दर्शकहरूले हामीलाई गर्नुभएको माया, विश्वास, हाम्रा विभिन्न माध्यमहरू, हाम्रा टिभी जुझारु टिभी जर्नलिस्टहरूको मेहनत अनि यो केसमा विशेष गरेर ओमान स्थित राजदूतावास, राजदूतज्यू लगायत सम्पूर्ण कर्मचारीहरूको साथले हामीले उहाँलाई उद्धार गर्न सकेका हौँ। हामी यसमा सबैलाई बधाई दिन चाहन्छौँ र यसमा निरन्तर लाग्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अब आजको अर्को विषय, 8 जना प्रहरी सहित एक बालकको हत्या भएको टिकापुर हत्याकाण्ड एकपटक फेरि चर्चामा आएको छ। कैलाली कञ्चनपुर स्थित पश्चिम तराईका जिल्लाहरूलाई समेटेर थरुहट प्रदेश बनाउनु पर्ने माग गर्दै थरुहट पक्षले गरेको आन्दोलनका क्रममा यो घटना घटेको थियो। खास गरी उक्त घटनाका मुख्य योजनाकार भनिएका रेशम चौधरीलाई उनको एफएम स्टेसन र रिजोर्टमा क्षति पुगेकोमा सरकारले क्षतिपूर्ति दिएपछि यसको आलोचना भइरहेको छ। जेलमा हुनुपर्ने व्यक्तिलाई सरकारले सम्मान गरेको भन्दै उक्त घटनामा मारिएका आफन्तहरूले आपत्ति जनाएका छन्। यो हेर्नुहोस्।
थरुहट आन्दोलनका क्रममा कैलालीको टिकापुरमा गत भदौ 7 गते 9 जनाको ज्यान जाने गरी भएको घटनाको मुख्य आरोपी रेशम चौधरीलाई सरकारले करोडौं रुपियाँ क्षतिपूर्ति दिएको छ। प्रहरीले टिकापुर घटनाका मुख्य आरोपित भनेर फरारको सूचीमा राखेका रेशम चौधरीलाई मात्र 1 करोड 73 लाख रुपियाँ क्षतिपूर्ति दिएको छ। भदौ 7 गते घटेको टिकापुर घटनापछि 8 गते भएको तोडफोडको क्षतिपूर्ति बापत 88 जनालाई 10 करोड 73 लाख रुपियाँ क्षतिपूर्ति वितरण गरेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ।
शुक्रबारदेखि टिकापुरमा क्षतिपूर्ति वितरण गर्न थालिएको हो। कैलालीका प्रमुख जिल्लाधिकारी गोविन्द रिजालले तोडफोड घटनाका 88 जना पीडितहरूलाई 10 करोड 73 लाख रुपियाँ क्षतिपूर्ति वितरण गरिएको बताए। प्रति व्यक्ति न्यूनतम 8,000 देखि अधिकतम 1 करोड 73 लाख रुपियाँसम्म क्षतिपूर्ति दिएको प्रमुख जिल्लाधिकारी रिजालको भनाइ छ। जसमा टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीले उनको फुलबारी एफएम र फुलबारी रिसोर्टमा तोडफोड भएकोमा 1 करोड 73 लाख रुपियाँ पाएका छन्, जसको सर्वत्र आलोचना भएको छ। यसरी प्रहरीबाट फरार भएका व्यक्तिलाई क्षतिपूर्ति दिन नहुने धेरैको तर्क छ। विशेष गरी उक्त घटनामा आफ्ना श्रीमान गुमाएकी शारदा कठायत सरकारको यो निर्णयबाट अत्यन्त दुखी छिन्। सरकारले जुनसुकै बेला भए पनि पक्रेर जेल कोच्नुपर्ने व्यक्तिलाई उल्टो क्षतिपूर्ति दिइरहेकोमा उनले यो देशमा न्याय मरेको महसुस गरेकी छिन्।
राम्रो काम गर्ने भन्दा बरु अपराध गरेर हिँड्नेलाई नै बढी फाइदा र बढी प्रश्रय पाइँदो रहेछ भन्ने जस्तो भएर अब यस कसैलाई पनि कसैले भन्दाखेरि यस्तो छ, राम्रो छ, इमान्दार गर्नुपर्छ भनेर भन्दाखेरि मलाई चाहिँ होइन, म त अब त्यो कुरामा विरोध गर्छु, होइन यहाँ त जति अपराध गर्न सक्यो त्यति फाइदा हुन्छ अथवा त्यति सक्षम भएर अगाडि बढ्न पाइन्छ र त्यति नै सपोर्ट पाइन्छ सबैको। त्यसले गर्दा राम्रो काम गर्नेको चाहिँ कसै सपोर्ट गर्दैनन्।
यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यस्तो निर्णय गरेको हो। थरवट आन्दोलनका क्रममा टिकापुरमा 2073 भदौ 7 गते भएको घटनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख लक्ष्मण नेउपाने सहित 8 जना सुरक्षाकर्मी र 1 जना नाबालक मारिएका थिए। आन्दोलनकारीबाट प्रहरीको निर्मम हत्या भएको थियो भने नाबालकलाई गोली हानेर हत्या गरिएको थियो।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल। रिजाल सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो घटनाका आरोपी अथवा योजनाकार भनेर फरार रहेका व्यक्तिलाई भनेर उनको क्षति, उनको यो एफएम स्टेसन र उनको जुन भौतिक भनौँ न संरचनाको क्षति भनेर सरकारले यो चेक दियो र यसको सर्वत्र विरोध भएको छ। तपाईँले के पाउनु भएको छ? एउटा सिडिओको हैसियतले के पाउनु भएको छ यसमा प्रतिक्रिया?
अब जसरी यसको समाचारहरू बाहिर आइरहेको छ, खासै त्यस्तो कुरा चाहिँ होइन।
हजुर
2072 साल भदौ महिनामा विशेष गरेर फरवर्ड पक्षधर र अखण्ड सुदूरपश्चिम पक्षधरहरूको बिचमा राजनीतिक विषयवस्तुहरूलाई लिएर विभिन्न ठाउँमा विभिन्न घटनाहरू भएका थिए। त्यसमा केही व्यक्तिहरूको सम्पत्ति, सवारी साधनहरू क्षति भएको थियो।
हजुर
क्षति भएको झन्डै 88 जनाको क्षति भएको तत्कालीन समयमा टिकापुर नगरपालिकाका कार्यकारी अधिकृतज्यूको संयोजकत्वमा बनेको एउटा छानबिन समिति थियो।
हजुर हजुर
छानबिन समितिले 88 जना परिवारको सम्पत्ति क्षति भएको भनेर प्रतिवेदन दिएको थियो र त्यही प्रतिवेदनको आधारमा नागरिक राहत तथा क्षतिपूर्ति कार्यविधि निर्देशिका जुन छ 2068 को, त्यसको प्रावधानभित्र रहेर तत्कालीन समयमा नै जुन सम्पत्ति क्षति भएको परिवार छ त्यो परिवारलाई राहत तथा क्षतिपूर्तिको लागि सिफारिस भएको थियो र त्यो सिफारिसको अहिले निर्णय भएको मात्रै हो।
हजुर हजुर हजुर।
अहिले तत्काल यसको निर्णय भएको पनि होइन र यसमा अब कुनै व्यक्ति विशेषलाई लक्षित गरेर अथवा कुनै समुदायलाई लक्षित गरेर पनि निर्णय भएको होइन।
अब
त्यसमा 88 जना जुन परिवार हुनुहुन्छ त्यसमा पहाडी समुदायको पनि हुनुहुन्छ, थारू समुदायको पनि हुनुहुन्छ। अब टिकापुर घटनामा जसलाई अभियोग लागेको छ, अभियोग लागेको परिवारको पनि हुनुहुन्छ र सर्वसाधारण व्यक्ति पनि हुनुहुन्छ। त्यो पुरानै जुन सिफारिस थियो, जिल्लाको क्षतिपूर्ति तथा राहत सिफारिस समितिले जति सिफारिस गरेको थियो त्यही सिफारिसको आधारमा भएको जुन सिफारिसलाई आधार मानेर निर्णय भएको मात्रै हो।
ठिक छ सर, ठिक छ, स्पष्ट भयो, जो कुरा स्पष्ट भयो।
हजुर
पीडितलाई पीडितलाई भनेर दिइयो, यो सबै जो जो पीडित भए तिनलाई भनेर दिइयो, पीडित करार गरेर दिइयो।
हजुर हजुर
तर स्पेसली पर्टिकुलरली मुख्य योजनाकार भनेर फरार रहेको भनेर सरकारले प्रहरीले जेल कोच्न भनेर कुरिरहेको खोजिरहेको मानिसको विषयमा कुरा आयो नि यहाँ त।
हजुर
यसरी खोजिरहेको मानिसलाई पीडितको वर्गमा लगेर हाल्न मिल्छ कि मिल्दैन, तपाईँले के देख्नुहुन्छ भन्ने कुरा आयो नि।
होइन, त्यो पीडित व्यक्तिलाई भनेर जुन व्यक्तिको अब अलिकति आज मिडियाहरूतिर पनि अन्यत्रतिर पनि टीका टिप्पणी भयो भन्नु तपाईँले सङ्केत गर्दै हुनुहुन्छ, त्यो व्यक्तिकै हकमा मात्रै छुट्टै निर्णय भएको चाहिँ होइन।
हजुर
उहाँको जुन आश्रित परिवार र अब उहाँको जुन सम्पत्तिहरू क्षति भएको थियो, उहाँ चाहिँ फरार भइसके पनि परिवारले जुन सम्पत्ति क्षति भयो भनेर तत्कालीन समयमा निवेदन दिनुभएको थियो र जुन छानबिन समिति छ, छानबिन समितिले पनि यति सम्पत्ति क्षति भएको भनेर झन्डै चाहिँ उहाँकै मात्रै पनि 2 करोड 90 लाखको सम्पत्ति क्षति भएको भनेर आकलन गरेको थियो र तत्पश्चात प्रहरी मुचुल्का स्थानीय निकायको सिफारिस, जिल्ला क्षतिपूर्ति तथा राहत चाहिँ सिफारिस समितिको निर्णय, त्यो धेरै कुराहरूलाई चाहिँ आधार बनाएर वास्तविक रूपमा क्षति भएको हो कि होइन भन्ने कुराको यकिन भइसकेपछि मात्रै निर्णय भएको हो।
हजुर हजुर,
अब त्यो कुनै पार्टिकुलर यही व्यक्ति अब यही संस्था भनेर त्यसरी निर्णय भएको अवस्था चाहिँ होइन। त्यसरी त्यो अर्थमा चाहिँ नबुझ्दा नै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
होइन, तर ठिक छ, यो जुन तपाईँले अहिले बताउनु भयो ठिक छ, पीडा भएको अथवा सम्पत्ति नोक्सान भएको परिप्रेक्ष्यमा दिइएको कुरा ठिक छ, कि त राज्यले एउटा कसको सम्पत्तिलाई चाहिँ क्षतिपूर्ति दिएको, कसलाई दिएको भन्ने आइडेन्टिफाई त गर्न सक्नु पर्यो नि। कि त राज्यले भन्नु पर्यो कि यी मानिसलाई जुन आरोप लाग्यो त्यो गलत हो, या सरकारले मुद्दा फिर्ता लिनु पर्यो, आरोप छैन भन्नु पर्यो, किन लुकाउनु पर्यो, उहाँ पनि किन लुकेर हिँड्नु पर्यो, खुल्लम खुल्ला आउने वातावरण बनाइदिनु पर्यो। अब उहाँ लुकेर हिँड्नु भएको छ, प्रहरी प्रशासन उहाँलाई खोजिरहेको छ, पक्राउ गर्ने उहाँलाई अझै पनि एक्टिभ छ उहाँको आदेश, अनि उहाँकै परिवारले क्षतिपूर्ति पाउँदा भाला रोपिएर मरेका अन्य मानिसहरूको के हालत होला? तराई मधेस आन्दोलनमा त्यहाँ मरिएका मारेका अन्य विभिन्न मान्छेहरू जो अनाहकमा मरेका छन् तिनको हालत के होला? परिवार र त्यहाँका स्थानीयको के होला? र प्रहरीको मनोबल कहाँ पुग्ला भन्ने पो प्रश्न त।
होइन, तपाईँको अब जसरी अरू विषयवस्तुहरू अदालतमा विचाराधीन छ त्यो विषयमा अब अहिले नै मैले नै यही भनेर बोल्ने अवस्था पनि भएन, बोल्न मिल्ने कुरा पनि भएन।
हजुर
तर जुन नागरिक राहत तथा क्षतिपूर्तिको कार्यविधि छ 2068, त्यो 2068 को कार्यविधिले द्वन्द्व अगाडि जुन चाहिँ अब विगतको 10 वर्षको द्वन्द्वको समयमा अथवा द्वन्द्व त्यो 2063 मङ्सिर 5 पछिको जुन समयावधि छ विस्तृत शान्ति सम्झौता पछिको, त्यो समयावधिमा पनि केही कारणले नागरिकहरूको सम्पत्ति चाहिँ क्षति हुन गयो भनेपछि त्यो क्षतिको यकिन गर्ने कार्यविधि छ, त्यसको चाहिँ अब प्रक्रिया छ र त्यसले कुनै व्यक्ति चाहिँ अभियोग लागेको छ भने अभियोग लागेको व्यक्तिले क्षतिपूर्ति पाउने वा नपाउने भन्ने सन्दर्भमा चाहिँ अभियोग लागेको अवस्थामा चाहिँ नपाउने भन्ने खालको त्यस्तो कुनै प्रावधान चाहिँ छैन।
हजुर हजुर हजुर
त्यसैले निर्णय गर्दाखेरि कुनै न कुनै कानुनी आधार टेकेर चाहिँ गरिएको निर्णय हो र त्यसमा कुनै अब हामीले यो व्यक्ति राम श्याम एबिसिडी कुनै भनेर त्यसरी चाहिँ राज्यले निर्णय गरेको जस्तो चाहिँ लाग्दैन।
हजुर हजुर
सबै त्यो घटनाका पीडितहरू सामान्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो, ठेलामा पसल गरेर खानेहरू पनि हुनुहुन्थ्यो, तरकारी बेचेर खानेहरू पनि हुनुहुन्थ्यो, एउटा सामान्य घुम्ती पसल बारेर बसेको व्यक्तिहरू पनि हुनुहुन्थ्यो।
हजुर
त्यसैले त्यस्ता व्यक्तिहरू जुन त्यो घटनामा संलग्न भए पनि नभए पनि पीडित हुनुभयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ विधि प्रक्रियाहरू सबै पुर्याएर धेरै समयसम्म त्यसको परीक्षण गरेर विभिन्न समितिहरूबाट त्यसको चाहिँ यथार्थताको परीक्षण गरेर मात्रै राहतको चाहिँ काम भएको वितरणको।
हजुर, ठिक छ,
त्यसैले ठ्याक्कै चाहिँ अब कुनै यो व्यक्तिलाई दिने, यसलाई नदिने, यसलाई बढी दिने, यसलाई कम दिने भन्दा पनि जति क्षति भएको छ त्यो क्षतिको।
ठिक छ, ठिक छ। सरकारले विधि नियम कानुनमै टेकेर गरेको होला, तर आम नागरिकले पनि स्वागत गर्न सक्ने निर्णयहरू गरिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने कुरा मात्र रह्यो। तर यस आफ्नो तर्फबाट यस विषयलाई तपाईँले आफ्ना भनाइ राख्नुभयो सर, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका लागि यो विषयलाई हामी यहीँ रोक्दछौँ र थप फलोअपहरूको आवश्यकता परे हामी कुराकानी गर्नेछौँ। समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरू, हामीले यस विषयमा कुरा गरिरहँदा यो पनि ध्यान दिएका छौँ कि तराई मधेस क्षेत्रमा धेरै अनाहक मानिसहरूको पनि ज्यान गएको छ, बेअर्थमा मानिसहरूले ज्यान गुमाएका छन्। ती मानिसहरूको हक, हित र अधिकारका विपक्षमा बोल्ने हामीले कुनै उद्देश्य राखेका छैनौँ, तर हामी यही मात्र चाहन्छौँ कि सरकारले निर्णयहरू गर्दाखेरि सर्वसाधारण मानिसहरूले के सोच्लान् भनेर अलिकति पनि हेक्का नराखिदिँदाखेरि त्यसको के कस्तो असर पर्दछ र विशेष गरेर प्रहरी प्रशासनको मनोबलमा त्यसले कस्तो प्रभाव पार्दछ भन्ने कुरालाई महत्त्वका साथ हेरियोस् भन्नका लागि पनि आज हामीले यो विषयमा कुराकानी गरेका हौँ। यतिखेर स्काइपमा हामीसँग दुबईबाट गणेश ओलीजी आउनुभएको जानकारी आएको छ। गणेशजीलाई स्वागत गर्न चाहन्छु। नमस्ते गणेशजी, स्वागत छ तपाईँलाई।
हजुर रवि दाई नमस्कार।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस् गणेशजी।
हजुर, सबभन्दा सर्वप्रथम तपाईँलाई सल्युट छ, यो कार्यक्रम चलाउन तपाईँलाई मैले यही दुबईदेखि नै सल्युट गर्न चाहन्छु, किन यस्तो राम्रो कार्यक्रम चलाउनु भयो, एकदमै खुसी लाग्छ दाई है।
हस्, thank you. हजुर, thank you. हजुर
अनि मेरो सिधा कुरा के छ भन्दाखेरि दाई, जस्तो अब नेपालमा तपाईँलाई जेब्रा क्रस गर्दा गाडीले मान्छे हानेर मार्छ र विथआउट जेब्रा क्रस गर्दा 200 रुपियाँ फाइन हानिन्छ र ठिकै थियो त्यो 200 रुपियाँ फाइन हान्यो, तर त्यो जेब्रा क्रस गर्दा अस्ति भर्खरै एउटा मैले देखिरहेको थिएँ भिडियो, जेब्रा क्रस गर्दा मारेको चेलीको लागि कुनै उद्धार छैन, केही छैन, त्यो ड्राइभर के भयो कस्तो हो भन्ने कुरो कुनै त्यो छैन, अनि त्यो ड्राइभरलाई या त कुनै कारवाही भयो भएन भन्ने कुरो कुनै न्युज पनि आएन, कुनै केही सुन्न पाएन।
हजुर हजुर हजुर
के हाम्रो नेपालमा के मान्छे जेब्रा क्रस गर्दा मान्छे मार्दैन र विथआउट जेब्रा क्रस गर्दा 200 फाइन हानेन, यस्तो कानुन के छ जस्तो लाग्छ मलाई। किनकि तपाईँ जेब्रा क्रस गर्दा त कमसेकम गाडी स्लो गर्नुपर्छ नि होइन र। अब तपाईँको कुनै अरू देशमा अब मैले दुबई कुरो, दुबईमा हामीले यस्तो हात दिने बित्तिकै जेब्रा क्रसबाट गाडी रोक्छ, तर नेपालमा त्यो हुँदैन त हेर्नुहोस्।
हजुर हजुर
तपाईँको सिधै सिधै तपाईँको गाडी यति स्पिड हुन्छ, यति स्पिड हुन्छ हेर्नुहोस्, 120 भन्दा बढी स्पिडमा गाडी उइकिन्छ होइन र।
हजुर।
अब त्यो जेब्रा क्रसमा मान्छे मार्यो, त्यो मान्छे मारेको बारेमा केही पनि जब मान्छे मारेको न्युज आयो त्यसलाई त्यो ड्राइभरलाई कारवाही भयो, त्यो ड्राइभरको गाडीको मालिकलाई कारवाही भयो भएन भने अरू केही पनि थाहा पाएन दाइ। त्यो यो कुरो मैले राख्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यो विषयलाई फलो गरेका थियौँ, हाम्रा अन्य कार्यक्रमहरूले पनि फलो गरेको थियो र यस विषयमा हामीले ट्राफिक प्रहरी प्रमुख डिआइजीसँग पनि कुराकानी गरेका छौँ यस अगाडिका क्रममा र परिवारलाई क्षतिपूर्ति कसरी दिने भन्ने विषयमा प्रहरी प्रशासन, गाडी सञ्चालक र परिवारका बीचमा सम्झौता भएको जानकारी आएको छ। यद्यपि यसलाई पुष्टि गर्नुपर्ने परिप्रेक्ष्यमा भने हामी फलो गरि नै रहनेछौँ। हामी यसबारे सोधखोज कायमै राख्नेछौँ र थप जानकारी आउने बित्तिकै तपाईँहरूलाई बताउनेछौँ। टेलिफोनमा इन्दिरा घिमिरेजी विराटनगरबाट आउनुभएको छ, स्वागत गर्न चाहन्छु। इन्दिराजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर सर नमस्कार।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला इन्दिराजी।
मेरो सिधा कुरा भनेको कस्तो भने अब जस्तो अपराधीहरूले चाहिँ चाँडैभन्दा चाँडै अब क्षतिपूर्ति पाउने अनि त्यो सर्वसाधारण गरी खानेलाई चाहिँ धेरै बेरसम्म कुर्नुपर्ने भन्नुभयो अहिले हजुरले जुन सोद्धा त्यो कुरो मलाई चित्त बुझेन।
हजुर हजुर
कि यो देशमा यस्तै हो, घुम्ने मेचमाथि अन्धो मान्छे नै हो कि यो ठुला विशिष्टहरूलाई चाहिँ मानसिक रोगको औषधि खानुपर्ने हो कि सर?
हजुर
नभएदेखि यो जनताले त धेरै दुःख कष्ट पाइने भयो त। यो त धेरै विचार गर्नु पर्यो नि सर, जनताहरूले पनि र यी विशिष्टहरूले पनि। यस्तो चाहिँ यो गर्न पाइएन, जनता सिधै मार्ने कुरा भयो यो सर।
हजुर।
मलाई चित्त बुझेन, मेरो भनाइ यो हो।
हस्, धन्यवाद। हामी यस्तै तपाईँहरूका भनाइहरूलाई नै प्रतिनिधित्व गरेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आफ्नो भनाइ राख्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु म। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सडकमा सवारी व्यवस्थापन गर्न सक्षम नेतृत्वको खाँचो हमेसा महसुस भइरहेको छ। विश्वका धेरै देशहरूको तुलनामा हाम्रा बाटाहरू साना होइनन्, तर योजना निर्माणमा पर्याप्त ज्ञान अनि आवश्यक इच्छा शक्ति नभएकाहरूका कारण प्रत्येक दिन सडकमा हिँड्नेदेखि गुड्नेसम्म सबैको टाउको दुख्छ र यो बाध्य भएका छन् मानिसहरू यस्तो हुन। यदि सानो सहरलाई व्यवस्थापन गर्न चाहने हो भने कुनै दाता वा ज्ञाताको जरुरत पर्दैन, तर हालसालै आएर ऊर्जा मन्त्रालयबाट नाम कमाएका मन्त्री जनार्दन शर्मा गृहमन्त्री भए लगतै व्यापक सुधारका प्रयासहरू हुने संकेत देखिएको भनिएको छ। यो रिपोर्ट हेर्नुहोस्।
गृहमन्त्री जनार्दन शर्मा यसअघिको सरकारमा ऊर्जा मन्त्री हुँदा देशलाई लोड सेडिङ मुक्त गर्न सफल भएर चर्चा कमाएका थिए। स्रोत र साधनको सही प्रयोग र परिचालनले लोड सेडिङ मुक्त बनाएर ख्याति कमाएका उनले अहिले गृहमन्त्री भएको केही दिनमै केही आशा लाग्दा काम गरिरहेका छन्। सुरुमा त ट्राफिक प्रहरीले सुरु गरेको पैदल यात्रुलाई 200 जरिवाना तिराउने काम अवैज्ञानिक र असान्दर्भिक भएको भन्दै खारेज गरेका छन्। उपत्यकामा पर्याप्त जेब्रा क्रस नभएको भन्दै जरिवाना हटाएका उनले 15 दिनभित्र उपत्यकाका 800 स्थानमा जेब्रा क्रसिङ बनाउन समेत निर्देशन दिएका छन्। साथै उनले काठमाडौँको सवारी व्यवस्थापनका लागि उचित योजना 3 दिनभित्र पेश गर्न समेत सरकारवाला सबै निकायहरूलाई निर्देशन दिएका छन्। तत्काल नेपाल सरकारकै स्रोत र साधन प्रयोग गरेर 200 स्थानमा सडक बत्ती राख्न, छोटो प्रक्रियाबाट आकाशीय पुलहरूको निर्माण गर्न काठमाडौँ महानगरपालिका र सडक विभागलाई निर्देशन दिएका छन्। शर्माले सडकमा ट्राफिक लाइट जडान गर्न नेपाल सरकार आफै सक्षम भएको भन्दै कुनै दाताको मुख नहेर्न निर्देशन दिएका हुन्।
दर्शक महानुभावहरू, अत्यन्त आकर्षक छ सुन्दा र छिटोभन्दा छिटो यो ऱ्यापिड फायरमा कामहरू गर्न सक्ने जुन प्रतिबद्धता देखाउनु भएको छ, हामी यस विषयमा कुरा गर्न चाहिरहेका छौँ र हामीले यस विषयमा कुरा गर्नको लागि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ गृहमन्त्री जनार्दन शर्मालाई। आज दिउँसोको वार्तामा हामीलाई केही समय दिने सङ्केत उहाँले गर्नुभएको थियो। हामी कोसिस जारी राखिरहेका छौँ। हामी जान्न चाहन्छौँ यसको योजनालाई, यो योजनालाई छिटोभन्दा छिटो यो सडकको समस्याहरूलाई समाधान गर्नको निमित्त, ट्राफिक लाइटहरू बनाउनको निमित्त, व्यवस्थापन गर्नको निमित्त के कस्ता योजनाहरू आउँछन्, ती योजनाहरू पुरा हुने आधारहरू के छन्, हामी उहाँसँग सिधा कुरा गर्न चाहिरहेका छौँ। हाम्रो युनिट उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेको छ। कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ तपाईँ न्यूज 24 टेलिभिजनमा। अन्य धेरै विषयहरू आजको कार्यक्रममा रहेका छन् र तपाईँका फोन कल र स्काइपहरू लिन अझै नै बाँकी रहेका छन्। विशेष गरेर झापामा भएको भन्सार कार्यालयको अनियमितताको भिडियो हामीले देखाइसकेपछि, त्यहाँका कर्मचारीले गल्ती भयो हजुर माफ पाऊ भनिसकेपछि एउटा समिति बन्यो, त्यो समितिले घुस सम्बन्धी कुनै पनि कार्य त्यहाँ नभएको रिपोर्ट बुझाइसकेपछि हामीले गत कार्यक्रममा पनि कुरा गर्ने कोसिस गरिरहेका थियौँ विमल पौडेलज्यूसँग। आज त्यस विषयको थप रिपोर्ट छ र आज हामी कुरा गर्ने कोसिस गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आजको कार्यक्रममा हामी विभिन्न विषयको फलोअप र नयाँ विषयहरू प्रस्तुत गरिरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा सहभागी हुनको निमित्त हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24मा तपाईँले फोन गर्नुपर्नेछ। तपाईँले गरेको फोनमा तपाईँको पैसा लाग्दैन अनि तपाईँले जे भन्न चाहनुहुन्छ त्यही सिधै भन्नुहुन्छ, हामी सेन्सरसिप लगाउँदैनौँ। यो लाइभ कार्यक्रम प्रस्तुत हुन्छ। त्यसै गरी हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24 मा हामीलाई सम्पर्क गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ देश विदेशबाट। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। हामीले घुस खाएको समाएको देखाएका छौँ, समाएका छौँ, खानेहरूले स्वीकार गरे, माफी मागे र सुध्रिने अवसर पाऊ भनी याचना पनि गरे। यस्तो अवस्थामा न कुनै छानबिन चाहिन्छ न कुनै समिति नै चाहिन्छ। तैपनि छानबिन समिति गठन भयो, समितिले घुस लिने दिने काम भएकै छैन भनी प्रतिवेदन दियो। यस अघिको अङ्कमा हामीले मेची भन्सार कार्यालयका भन्सार अधिकृत एवं छानबिन समितिका संयोजक विमल पौडेलसँग पटक पटक कुरा गर्न खोज्यौँ। यस्तो संवेदनशील विषयमा किन घुस लिने कर्मचारीहरूलाई बचाउन खोजिएको होला भन्ने जिज्ञासा हाम्रो मनमा गहिरो भएर गएको छ। के घुस प्रकरणमा सबैको संलग्नता थियो त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
खुलेआम अवैध रूपमा रकम असुली गर्ने झापाको काकडभित्ता स्थित मेची भन्सार कार्यालयका कर्मचारीलाई भन्सार कार्यालयले नै उन्मुक्ति दिएको छ। भन्सारका कर्मचारीले चेक जाँचका नाममा सर्वसाधारण साना ठुला व्यापारीसँग मन लाग्दो रकम लिएर भन्सार नै नगरी सामान छोडिदिने गरेको प्रमाणसहितको रिपोर्ट हामीले प्रसारण गरिसकेका छौँ। तर घटनाको थप छानबिनका लागि बनाइएको छानबिन समितिले भने हचुवाको प्रतिवेदन पेश गरेर भन्सार विभागमा पठाएको छ। भन्सार अधिकृत विमल पौडेलको संयोजकत्वमा भन्सार प्रमुख भीमप्रसाद अधिकारी सहितको 3 सदस्यीय छानबिन समितिले कर्मचारीहरूले पैसा लिएको स्पष्ट नदेखिएको भन्दै घुस खाने कर्मचारीलाई उन्मुक्ति दिएको हो।
कसैले केही कागज आदान प्रदान गराए जस्तो पनि देखिन्छ, पैसा पनि हुनसक्छ वा कागज अरू कागज छाप लाउन दिएको पनि हुनसक्छ, तर यकिन चाहिँ हुन सक्ने अवस्थाको दृश्य देखिँदैन।
पैसा दिएको होइन, हो अथवा होइन भन्ने देखिएन।
यकिन गर्न सकिँदैन,
पैसा दिएको होइन भनेपछि तपाईँको प्रतिवेदनले पैसा दिएको हो भन्ने निस्किएन।
यकिन चाहिँ देखिँदैन।
तर यो हेर्नुहोस्, घुस लिने कर्मचारी आफैले यसरी स्वीकारेका थिए।
म एउटै कुरा भन्छु सर कि गल्ती भए पनि नभए पनि क्षमा चाहन्छु सर।
अनि मैले मौका पाउँछु म सुध्रिनु अनि त्यति भन्नाले सुध्रिनु भने मैले कारवाहीको भोगि हुनुपर्छ भने म तयार छु, होइन? हामीले सुध्रिने मौका पाउनु पर्यो।
यसपछि पनि भन्सारका कर्मचारीहरू प्रदीप थापा र लाउरे धिमालको संलग्नतामा अहिले पनि अवैध असुली जारी रहेको हाम्रो क्यामेरामा कैद भएको छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ छानबिन समितिका संयोजक एवं मेची भन्सार कार्यालयका भन्सार अधिकृत विमल पौडेल। पौडेल सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते रवि सर।
आज मजाले क्लियर सुनियो, अस्ति सुन्नै सकिएन।
क्लियर भन्दा पनि अस्तिको के भने नेटवर्कको कारणले गर्दा म तपाईँ लगायत के भनेदेखि दर्शकहरूमा पनि म क्षमा प्रार्थी छु।
हजुर हजुर, अब क्षमा प्रार्थी सरले भनिहाल्नुभयो, केही छैन।
हजुर हजुर।
अब यो समिति बन्यो, समितिले त्यस्तो नभएको प्रतिवेदन दियो, के हो यो? सही हो यो प्रतिवेदन?
अब म सरलाई एकदम फ्याक्ट एकदम जिस्ट कुरा भन्छु है सर।
हस् प्लिज।
सर्वप्रथम के भयो भने न्यूज 24ले 2074 जेठ 4 गते एउटा क्लिप प्रसारण गरेको छ।
हजुर
त्यो प्रसारण गरेको क्लिपमा चाहिँ के देखाइएको छ भने त्यो गेटको मूल गेटको जुन मुभमेन्ट हुन्छ त्यो सबै भिडियो रेकर्ड भएको छ।
हजुर हजुर
भिडियो रेकर्ड भएको आधारमा प्रसारण भएको छ। 2-4 गते प्रसारण भएको कुरालाई लिएर हामीलाई कार्यालय प्रमुखले
हजुर,
2074 जेठ 4 गते न्यूज 24 को प्रसारणमा के भएको,
त्यो डेट चाहिँदैन सर, त्यो डिटेल्स चाहिँदैन, के भयो त्यो भन्नुहोस् न, डिटेल्स चाहिँदैन, के भयो भन्नुहोस् न।
हजुर, अनि त्यसरी टिओआर दिएको, टिओआर दिने क्रममा चाहिँ यो स्वीकारेको भन्ने चाहिँ त्यो दृश्यमा देखिएन।
हजुर, हातमा पोको पारेर दिइएको पैसा त्यो पैसा र होइन कागज पनि हुनसक्छ, अरू पनि हुनसक्छ भन्ने भयो।
होइन, हातमा लिएर दिएको पोको भने त्यहाँ दुईटा दृश्य देखेको छ स्पष्ट। एउटा चाहिँ रोडमा छाता ओढेर लिएको भन्ने एउटा भन्सारको गस्ती भनेर प्रसारण भएको छ।
हजुर
त्यो चाहिँ भन्सारको गस्ती नभएर इन्टर मोडेलको सेक्युरिटी गार्ड हो।
हजुर हजुर,
सेक्युरिटी गार्डले चाहिँ अब सायद हुनसक्छ त्यो पार्किङ शुल्क उठाएको पनि हुनसक्छ।
त्यसो हो भने
अनि अब हाम्रो कर्मचारी भनेको, कार्यरत कर्मचारी भनेको त्यो काउन्टर छ नि घुम्तीमा देखाइएको, घुम्तीमा दुईजना देखाइएको छ।
हजुर सर यसो गरौँ, एक सेकेन्ड होल्ड गरौँ सर।
हजुर हजुर,
म एकपटक सरले अलिकति लाउडली सुन्नु होला। म एकपटक एउटा सानो दृश्य यहाँ फेरि एकचोटि प्रसारण गर्छु, एउटा अडियो सुन्नु होला। तपाईँले सुन्दा अडियो सुनिन्छ, दर्शकहरूले भिडियो देख्नुहुन्छ। म एकपटक फेरि सरलाई देखाउँछु।
हस् हस्
यहाँ तपाईँको त्यही कार्यालयमा रहनुभएका, यसमा संलग्न रहनुभएका, आरोपित रहनुभएका कर्मचारीहरूले के भन्नुभएको छ एकचोटि सुन्नुहोस् है सर, अनि कुरा गर्छौँ।
हस्।
म एउटै कुरा भन्छु सर कि गल्ती भए पनि नभए पनि क्षमा चाहन्छु सर।
अनि मैले मौका पाउँछु, म सुध्रिनु अनि त्यति भन्नाले सुध्रिनु भने मैले कारवाहीको भोगी हुनुपर्छ भने म तयार छु होइन। हामीले सुध्रिने मौका पाउनु पर्यो।
यसपछि पनि भन्सारका कर्मचारीहरू प्रदीप थापा र लाउरे धिमालको संलग्नतामा अहिले पनि अवैध असुली जारी रहेको।
सर अब म सर भर्खरै
अब एकदम एकदम खुसी लाग्यो, एकदम यो निरन्तर चलिरहोस्। अनि यसमा चाहिँ हामी एकदम हातेमालो गरेर हिँडौँ।
सर मिलेन, कुरा मिलेन, एक सेकेन्ड सर म होल्ड गर्छु।
किनभनेदेखि
सरले अघि भन्नुभएको थियो यो स्पष्ट पार्न सकिएन, जब संलग्न भएका कर्मचारीहरूले माफी पाऊँ भन्नुभएको छ, हामीलाई सुध्रिने मौका दिनुहोस् भन्नुभएको छ, how come समितिले कसरी के आधारमा त्यस्तो प्रतिवेदन दिन सक्छ सर?
अब एउटा कुरा है स्पष्ट भन्दाखेरि 2074 जेठ 4 गते यो जुन तपाईँले देखाउनु भएको माफ पाउँ भन्ने दृश्य, प्रदीप धिमालको दृश्य, यो कुनै देखाइएको थिएन।
हजुर
स्पष्ट भन्नुहोस्, किनभने रिप्ले गरेर हेर्दा पनि हुन्छ।
सर,
त्यो 4 गतेको दृश्य पढ्नुहोस् न, पढ्नुहोस् एकछिन।
सर म एकचोटि भन्छु सरलाई, नै सर सरले होल्ड होइन, यहाँ भ्रम छ सर।
म मेरो
सरले मैले मेरो एउटा कुरा सुन्यो भने पछि सायद भन्नु पर्दैन होला। पहिलो पटक प्रसारण गर्दा हामीले त्यो दृश्यहरू मात्र देखायौँ, त्यसपछिको अङ्कमा लगत्तै 2 दिनपछि हाम्रो कार्यक्रम आउँछ, लगत्तै हामीले कार्यालय प्रमुखलाई भन्यौँ र उहाँले बोलाएर 2 दिनपछि लगत्तै उहाँले माफी मागेको रिपोर्ट हामीले पठायौँ। त्यसपछि तपाईँहरूको त्यही बेलामा तपाईँहरूको कार्य समिति बनेको हो। माफी मागेको हामीले आज देखाएका होइन सर, धेरै अगाडि देखाएका हौँ।
होइन हामीलाई टिओआर दिएको, तपाईँको कार्यक्रम प्रसारण भयो 4 गते, 5 गते टिओआर दिएको, 5 गतेको टिओआरमा चाहिँ 4 गते प्रसारण देखाइएको दृश्य चाहिँ के हो, यसको बारेमा सत्य तथ्य बुझेर पेश गर्नुहोस् भनेर दिनुभएको छ।
हजुर
भनेपछि अब यो जोइन्टली यो के भनेदेखि क्लिप्सहरू आइरहन्छ, आउने क्रममा चाहिँ अहिले हामीले फाइनल रिपोर्टै दिएको छैनौँ नि, चिफ साहबले विचाराधीन रूपमा राख्नु भएको छ।
अब के त भनेपछि
अब हामी कारवाही गर्ने क्रममा यो सबै भिडियोहरूलाई क्लिपलाई रेकर्ड गरेर यसमा उपयुक्त सिफारिस के हुन सक्छ भन्ने कुरा सबै डिटेल अझै सूक्ष्म रूपमा अझै पनि प्रमाण आउने क्रम छ।
अब तर तपाईँले आफ्नो कार्यालयमा हाम्रो टिभी जर्नलिस्टलाई दिनुभएको रिपोर्टमा त यो कुरा भन्नुभएको छैन, यो त तपाईँले अहिले भर्खर पो भन्नुभयो सर।
होइन, त्यो बेला त टिओआर अनुसारको काम गरियो नि त, प्रसारण भएको कुरा त देखिएन नि।
सर त्यसको भोलिपल्टै दिइएको छ, ती कर्मचारी बसेर भनेका छन्
होइन, भोलिपल्ट भनेको चाहिँ हाम्रो रोबरमा त्यो माफ मागेको भन्ने छैन।
सर।
छ भने तपाईँको संवाददातालाई सोध्नुहोस्।
सर तपाईँको कार्यालय प्रमुखको अगाडि
हामी संयोजक लगायत समितिका सदस्य कोही अगाडि भएर त्यो माफ मागेको अवस्था भएको भएदेखि त्यो अवस्थामा पनि चिफ साहबले चाहिँ हाम्रो कार्यालय प्रमुखले चाहिँ यो समेतलाई मध्यनजर गरेर रिपोर्ट बनाउनुहोस् है भनेर दिनुहुन्थ्यो र यो विषयमा गहन छलफल भइरहेको छ र अन्तिम रिपोर्ट आउँदासम्ममा तपाईँले एकदम राम्रो पिक्चर देख्नुहुन्छ, कारबाही एकदम ढुक्क हुनुभयो
अनि सर हुनैपर्छ, राम्रो रिपोर्ट आउनै पर्छ, ठिक छ। अहिले सरले भन्नुभएको कुरालाई
एकदम एकदम त्यसमा दुई मात्रै छैन।
किनभने सर यहाँलाई थाहा छ सरकारले तलब सुविधा दिन्छ, जनताले ट्याक्स तिर्छन्
हजुर हजुर, एकदम तलब मात्रै होइन, हामीलाई प्रोत्साहन भत्ता पनि दिएको छ, धेरै खट्छन् भनेर।
दिएको छ, अनि भन्सार कति बदनाम छ यहाँलाई थाहा छ नि, भन्सारमा संसार छ भनेर भनिन्छ।
हो, त्यो पनि हो
यस्तै रिपोर्ट आइरहने भयो भने त सबै कर्मचारी भन्सार गरेर खान पाए हुन्थ्यो भन्ने जुन मानसिकता योदेखि चलेको छ त्यसलाई हटाउन पनि त लाग्नु पर्ला नि
हो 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 हो, एकदम एकदम। यो भन्ने कुरा के भनेदेखि अब हामीले जसरी हुन्छ छवि सपार्नेतिर हामी लाग्नुपर्छ।
सर। यो जे होस् यसलाई उन्मुक्ति दिने काम नगरियोस्।
तपाईँले यसरी गर्दै जानुभयो भने हामी त्यसमा हातेमालो गर्दै जान्छौँ, जसरी पनि यो निर्मूल गरेर छोड्नुपर्छ।
हस् हस् सर, धन्यवाद। निर्मूल गरेर छोड्ने प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म आदरणीय दर्शक महानुभावहरू।
हस् हस्।
हामी निरन्तर रूपमा फलोअप गरिरहनेछौँ र हामीले प्रमाण देखाइसकेको कुरा र माफी मागिसकेको कुरामा पछि हट्नु पर्ने ठाउँ खै कतै देखिएको छैन। हामी निरन्तर यस विषयलाई फलोअप गर्ने रहनेछौँ। अब आजको अर्को विषय, इराकबाट उद्धार गरिएकी रसुवाकी कविता तामाङलाई बेच्ने मानव तस्कर सामदेन लामालाई प्रहरीले पक्राउ गरी अदालतमा उपस्थित गराएको छ। तर अदालतले लामालाई सजिलै छोडिदिन्छ कि भन्ने कुरामा कविता चिन्तित बनेकी छिन्। कविताका अनुसार धेरै नेपाली चेलीलाई इराक जस्ता देशमा पुर्याउने लामा कान चाहिँ त्यति सुन्दैनन्, तर उनी स्पष्टसँग बोल्न सक्दछन्। लामा अहिले अदालतमा आफू बोल्न नसक्ने मानिस भएको नाटक गरिरहेका छन् भन्ने कुरा जानकारीमा आएको छ र यही आधारमा अदालतले उनलाई निर्दोष मान्देला भन्ने कविता लगायत यससँग सम्बन्धित सबैको चिन्ता छ। यो फलोअप हेर्नुहोस्।
रसुवाकी कविता तामाङलाई इराक पुर्याउने सामदेन लामालाई प्रहरीले पक्राउ गरी अदालत पेश गरेको छ। बिहिबार अदालत पेश गरिएका लाटा भनेर चिनिने सामदेनलाई अदालतले छाड्दैछ भनी कविता तामाङले हामीलाई म्यासेज गरिन्। आफू र आफू जस्ता धेरै चेलीहरूलाई बेच्ने दलाललाई कतै अदालतले छाडिदिने त होइन भन्ने चिन्ता कवितालाई छ। उनले यसरी म्यासेज गरेर हामीलाई अदालत बोलाएपछि हाम्रो टिम अदालत पनि पुग्यो। कवितालाई चिन्ता छ सामदेन लामालाई अदालतले छाडे फेरि अन्य चेलीहरू बेचिन्छन् कि भन्ने।
त्यो मान्छेलाई छोड्यो भने फेरि त्यही काम पनि गर्न सकिन्छ, छोड्नु हुँदैन।
सामदेन लामाले अदालतमा लाटोको नाटक गर्ने भएकाले त्यही बहानामा उसलाई छाडिन्छ कि भन्ने चिन्ता कविताको हो। इराक जानु पूर्व आफूसँग 60 लाखको सेयर छ र धेरै पैसा भएको भन्दै घर बनाएर स्कुटी किनिदिन्छु भन्ने लामा अदालतमा आफूलाई लाटो साबित गरिरहेको कविताको भनाइ छ।
मसँग 60 लाखको सेयर छ, 12 तोला सुन दिन्छु तिमीलाई, अनि स्कुटर किनिदिन्छु, काठमाडौँमा घर बनाएर राख्छु तिमीलाई, तिमी विदेश नजाऊ भन्न सक्ने मान्छे अब अहिले आएर अदालतमा गएपछि चाहिँ के नबोल्ने एक्टिङ गर्ने, त्यो त हुँदै हुँदैन।
लामालाई छाडी आफू असुरक्षित हुने भन्दै कविता अदालत धाइरहेकी छिन्। हिजो आज सामदेन लामाले इराक पुर्याएका रसुवाकै अन्य चेलीहरू अझै इराकमा छन्। न्यूज 24 टेलिभिजन र शक्ति समूहको सम्पर्कमा रहेका उनीहरू इराकबाट उद्धारको पर्खाइमा छन्।
आदरणीय दर्शक महानुभावहरू, हामी हाम्रो सीमित स्रोत र साधनबाट गलत गतिविधिको पर्दाफाश गर्दछौँ, गलत क्रियाकलापलाई टेलिभिजनमा देखाउँछौँ, दर्शकहरू हेर्नुहुन्छ, हामी हुन सके जति फलोअप गर्दछौँ। न हामी प्रशासन हौँ, न हामी पुलिस हौँ, न हामी न्यायाधीश हौँ, हामी त्यस्ता केही पनि होइनौँ। तर हामीलाई आशा छ यी सम्बन्धित निकायहरूले गर्नुपर्ने काममा हामीले काहीँ न काहीँ कतै न कतै साथ र सहयोग पुर्याइरहेका छौँ र हामी यी निकायहरूबाट पनि सहयोगको अपेक्षा गर्दछौँ। फटाई गर्ने मानिसलाई पक्रिएर ल्याइसकेपछि उचित कारवाही गर्ने जिम्मेवारी लिन सकुन्। यति मात्र होइन, फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ, विभिन्न कार्यालयहरूमा, विभिन्न ठाउँहरूमा हाम्रा क्यामेराहरू, हाम्रा टिभी जर्नलिस्टहरू देखिन आएका छन्, हाम्रा टिभी जर्नलिस्टहरू बसिरहेका छन्, हाम्रा क्यामेराहरू बसिरहेका छन्। कुनै दिन तपाईँले आफ्नो अनुहार टेलिभिजनमा घुस खाँदा खाँदै देखिनु भयो भने अहिले नै सोच्नुहोला, त्यसले तपाईँको सामाजिक प्रतिष्ठामा कस्तो असर पार्दछ। हामी तपाईँलाई सचेत गराउन चाहन्छौँ, सबैजनालाई सचेत गराउन चाहन्छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। आजका लागि कार्यक्रम सिधा कुरा जनता संगबाट सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते रवि लामिछानेको।